स्वागत छ दर्शकवृन्द। सर्वप्रथम त सम्पूर्ण चाहिँ दर्शक, आम नेपाली, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो 2081 सालको शुभ विजया दशमी, आज विजया दशमीको टीका, अब केही छिनपछि हामी सबैजनाले शुभ साइतमा विजया दशमीको टीका ग्रहण गर्दैछौँ। यो पावन अवसरमा सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी र स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना साथै दुर्गा माताले सबैलाई रक्षा गरून्। सबैको दशैं अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सफल बनोस्, सफलको साथसाथै असल दशैं बनोस्। दुर्गा माताले सबैलाई रक्षा गरून्। अहिलेसम्म भएका केही कुराहरू, अप्ठ्यारा समस्याहरू यो दशैंबाट हटुन्। सबैलाई दशैंको चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्दै आज हामी यो विशेष दिनको साथमा हाम्रो शनिबारको यो निरन्तर रूपमा चलिरहने स्वास्थ्य सरोकार कार्यक्रमको 150औं एपिसोडमा हामी उपस्थित भएका छौँ। यो महत्त्वपूर्ण यो शुभ दिनमा आज अत्यन्तै महत्त्वपूर्ण व्यक्तिसँग हामी छलफल गरेर समुदायमा देखिने जुन यो क्षयरोग, हामी यसलाई टिबी रोग भनेर पनि चिन्ने गरेका छौँ। के हो त क्षयरोग अथवा टिबी के हो, कसरी सर्छ, केबाट हुन्छ, कस्ता किसिमका लक्षण चिन्ह देखाउँछ, घरायसी तहबाट कसरी छेक्न सकिन्छ र औषधि उपचार कस्तो छ र अहिले राष्ट्रले एउटा नारा अँगाल गरेको छ, अगाडि ल्याएको छ, टिबी मुक्त अथवा क्षयरोग मुक्त नेपाल कसरी बनाउने भन्ने अभियानमा छ। यो अभियानमा जानलाई कसको भूमिका के, कसरी जाने भन्ने विषयमा पर्दाको माध्यमबाट भए पनि यो महत्त्वपूर्ण दिनमा तपाईहरूलाई जानकारी गराउँ भन्ने उद्देश्यका साथ रूपन्देही जिल्लाको ओमसतिया गाउँपालिकामा सेवारत स्वास्थ्यकर्मी प्रकाश पाण्डेलाई हामी अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। सर्वप्रथम त आजको अतिथि स्वास्थ्यकर्मी प्रकाश पाण्डेलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ प्रकाश सर।
धन्यवाद भोजराज सर। नमस्कार।
आराम हुनुहुन्छ?
नमस्कार, नमस्कार सबैलाई नमस्कार। धन्यवाद भोजराज सरलाई फेरि यसरी चाहिँ मलाई आज यस्तो विशेष दिनमा यस राम्रो विषयमा बोल्ने अवसर स्थान दिनुभएकोमा। आज हामी चाहिँ विशेष दिनमा छौँ। 2081 सालको आज शुभ विजया दशमी हो। सर्वप्रथम त म सम्पूर्ण देशवासी, हामीलाई सुन्नुभएका, हेरिरहनुभएका सबैलाई चाहिँ मैले शुभ विजया दशमीको शुभकामना दिन चाहन्छु। माता दुर्गा भवानीले सबैमा राम्रो गरून्, सबैमा चाहिँ गएर चाहिँ राम्रो होस्, यही भन्ने शुभकामना दिन चाहन्छु। र अब आजको विषयमा सरले जुन क्षयरोग छान्नु भएको छ, एकदमै चाहिँ समाजमा व्याप्त देखिएको रोग क्षयरोग चाहिँ यो।
ठिक छ सर। अब हजुरले जुन हाम्रो दर्शकहरूलाई जसरी शुभकामना दिनुभयो, मिडियाको तर्फबाट तपाईँ र तपाईँको परिवारलाई पनि विजया दशमीको शुभकामना छ।
हजुर,
अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ सर।
धन्यवाद सर।
यो सामान्य भाषामा हुन त धेरै पहिल्यैदेखि जानेको रोग पनि हो, उपचार भइरहेको पनि छ।
हजुर
त्यसैमा पनि अहिले जुन अब एउटा नेपालले क्षयरोग मुक्त नेपाल अभियान सञ्चालन गरेर यसलाई सफल बनाउने भन्ने अभियान छ, त्यसको लागि हामी जान्नै पर्ने केही कुराहरू छन्, यसको बारेमा छलफल गर्छौँ। यो टिबी क्षयरोगलाई सामान्य भाषामा कसरी बुझ्ने, के गर्दा टिबी हुन्छ है र कसरी फैलिन्छ, यहाँबाट सुरु गरौँ सर।
हजुर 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 हजुर, हस् सर, धन्यवाद सर, धन्यवाद सर। क्षयरोग चाहिँ झट्ट बुझ्दाखेरि मान्छेले हामीले छातीको रोग भनेर बुझ्छौँ क्षयरोगलाई, छट्ट फोक्सोको रोग भनेर जनरली बुझ्दा झट्ट छातीको रोग भनेर बुझ्छौँ।
हजुर हजुर।
तर क्षयरोगमा चाहिँ छातीको रोग मात्रै होइन, क्षयरोग चाहिँ शरीरमा धेरै ठाउँमा क्षयरोग टिबी हुनसक्छ। र यसलाई चाहिँ यो वैज्ञानिक रोबर्ट कोचले यो रोगको हो भनेर पत्ता लगाउनु भएको थियो, जुन ब्याक्टेरियाबाट यो रोग हुन्छ भनेर पत्ता लगाउनु भयो। त्यस कारणले कहिलेकाहीँ यसलाई कोच डिजिज पनि भनिन्छ, मेडिकल टर्ममा कोच डिजिज पनि भनिन्छ यसलाई। यो जनरली चाहिँ छाला यो हाम्रो चाहिँ गएर यो उसमा फोक्सोमा चाहिँ देखिए पनि हाम्रो शरीरमा चाहिँ धेरै किसिमको टिबी हुन्छ भनिन्छ। मान्छेको शरीरमा यो खुट्टाको नङ, खुट्टा हातको नङ र कपाल बाहेक अन्तको टिबी हुनसक्छ भनेको छालाको टिबी हुनसक्छ, आँखाको टिबी हुनसक्छ, बोनको टिबी हुनसक्छ, ब्लडको टिबी हुनसक्छ, जहाँको टिबी हुनसक्छ। तर जनरली चाहिँ बढी रूपमा चाहिँ हाम्रो फोक्सोको टिबी देखिने भएर हामीले चाहिँ जनरली फोक्सोको रोग बढी भनिन्छ।
हजुर
तर टिबी चाहिँ धेरै किसिमका टिबी शरीरमा हुन्छन्। जनरली पनि हामी त दुई किसिमको टिबीलाई बढी भन्छौँ, एउटा एक्स्ट्रा पल्मोनरी, एउटा पल्मोनरी। भनेको पल्मोनरी भनेको चाहिँ यो छातीको टिबी, छातीभन्दा बाहिरकोलाई एक्स्ट्रा पल्मोनरी भनेर हामी क्याटेगोरी गरेर औषधि गरेर हामी गर्छौँ मेडिकल उसमा।
भनेर त्यसरी क्याटेगोरी
त्यो छ सर।
ए भनिसकेपछि त्यसरी परिभाषित गरिएको छ र सामान्य भाषामा बुझ्दा छातीको रोग भनेर विशेष रूपले बुझे तापनि तर के के भन्नुभयो सरले, नङ र कपालमा बाहेक शरीरका जुन अङ्गमा पनि टिबी हुन्छ।
हजुर हजुर, बाहेक जहाँ पनि टिबी हुनसक्छ, जहाँ पनि हुनसक्छ सर, त्यो छ।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो। अब यसरी शरीरका सबै अङ्गमा टिबी हुन्छ भनेर त भन्नुभयो सरले, भने क्षयरोग हुँदा अथवा टिबी हुँदा कस्ता किसिमका लक्षण तथा चिन्हहरू देखिन्छन्, यस बारेमा पनि हाम्रा दर्शकलाई अलिकति बताइदिनु न सर।
हजुर हजुर, जस्तो सर टिबी जनरली टिबी हुँदाखेरि मान्छेको मेन चाहिँ एउटा चाहिँ शरीरको तौल घट्छ। एउटा चाहिँ टिबी कीटाणु शरीरमा प्रवेश गरेपछि त्यो बिस्तारै बिस्तारै शरीरको तौल घट्दै जान्छ मान्छे त्यसपछि दुब्लाउँदै जान्छ मान्छे, त्यसपछि खानामा रुचि हुन छोड्छ मान्छेलाई र लामो समयसम्म खोकी लाग्छ, साँझ पख हल्का हल्का ज्वरो आउने हुन्छ।
हजुर हजुर हजुर
तर अरू चाहिँ अरू एक्स्ट्रा जुन मैले पल्मोनरी भने त्यसमा छ भने मानौँ अब लङ्सको टिबी, के अरे लिभरको टिबी भयो भने किडनी अब कलेजोसम्म समस्या हुन्छ, छालाको टिबी भयो भने छालामा कुनै घाउ भएर सन्चो हुँदैन, आँखाको टिबी भयो भने आँखाको भिजनमा कमी आउँछ, जुन अङ्गको टिबी छ त्यसको अङ्गको काममा त्यसको काममा ह्रास आउँछ, त्यसरी पनि देखिन्छ।
हजुर त्यससँग सम्बन्धित काममा चाहिँ असर पर्छ। हजुर
झट्टदा चाहिँ हामीले बुझ्ने भनेको तौल घट्नु, साँझ पख ज्वरो आउनु, लगातार खोकी लाग्नु, त्यसपछि गएर खोक्दा खकार आउनु, त्यसपछि यदि त्यो बढ्दै गयो भने खकारमा कहिलेकाहीँ छटपट रगत देखिनु, यी लक्षण नै मेन प्रमुख लक्षण हुन्। यिनी लक्षणमध्ये केही पनि छ भने हामीले टिबी हो कि भनेर शङ्का गरेर छिटोभन्दा छिटो चाहिँ सम्बन्धित ठाउँमा गएर यसको जाँच उपचार गर्न सुरु गर्नुपर्छ।
धन्यवाद सर। भनिसकेपछि यस्ता किसिमका लक्षण तथा चिन्हहरू देखिँदा कुनै पनि व्यक्तिले आफ्नो शरीरमा अब टिबी हो कि भनेर शङ्का गर्नु पर्यो र सम्बन्धित ठाउँ जहाँ हो सोधपुछ गर्ने, जचाउन जाने, जहाँ गएर त्यसको फाइन चाहिँ डायग्नोसिस हुन्छ त्यहाँ चाहिँ जाने भनेर सरले भन्नुभयो है, नजिकका स्वास्थ्य संस्थाहरूमा र तपाईँहरू जस्तो स्वास्थ्यकर्मीसँगको सम्पर्कमा जानु पर्यो।
हजुर हजुर हजुर
अब यस्ता किसिमका लक्षण तथा चिन्हहरू देखिने जुन टिबीमा एक लेभल तपाईँहरू जस्तो स्वास्थ्यकर्मी अथवा स्वास्थ्य संस्थामा जानुभन्दा अगाडि घरायसी तहबाटै पनि केही बच्ने र छेकबारका उपायहरू त छन् होला भने अब यो घरायसी तवरबाट चाहिँ यो समस्याबाट बच्न अथवा यो टिबी रोगबाट जोगिने उपायहरूको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई।
हजुर, अवश्य अवश्य छन् सर। जस्तो मैले राखेँ यो चाहिँ हावाको माध्यमबाट सर्ने रोग हो। जुन हावा हामीले चाहिँ रोगी व्यक्तिले चाहिँ त्यो आफ्नो सास फेर्दाखेरि आफ्नो शरीरको कीटाणु बाहिर हावामा फाल्नुहुन्छ र जुन हावा चाहिँ हामी त्यो कीटाणु भएको हावा हाम्रो शरीरभित्र गएपछि हामीलाई त्यो रोग सुरुवात हुन्छ।
हजुर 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 हजुर
जनरली बुझ्दा हामी यसरी सर्ने हो।
हजुर हजुर हजुर
यसमा चाहिँ मेन कुरा के हुन्छ भने पछिल्लो अवस्थामा चाहिँ हाम्रो यसमा खानपानको हाम्रो व्यक्तिगत चाहिँ आनीबानीको पनि धेरै भूमिका हुन्छ र हामी जुन वातावरणमा बसिरहेका छौँ धुलो धुवाँ त्यसले पनि यो रोग बढावामा बढिदिरहेको हुन्छ। जस्तो अरू चाहिँ विशेष गरेर भन्नुपर्दा स्मोकिङ एउटा मेन, अब धुम्रपान र सुर्तीजन्य पदार्थ जुन हामी खान्छन् मान्छेहरूले खानुहुन्छ, सबभन्दा एउटा मेन कज फोक्सोको टिबीमा त 100% त्यसैको अब हात हुन्छ, अरूभन्दा पनि धेरै हात हुन्छ र अरू टिबीमा पनि त्यसको धेरै कारण हुन्छ, त्यो हातले पनि चाहिँ टिबीदेखि त्यही हुन्छ।
धुम्रपान।
र अर्को चाहिँ हामीले मेन चाहिँ जस्तो हामीले घरमा बस्ने वातावरण पनि कमसेकम दोहोरो हावा खेल्ने कोठाहरूको व्यवस्था गर्ने, एकै गुम्मा एकै ठाउँमा गुमुक्क परेर नबस्ने हुन्। भन्नुपर्दा चाहिँ यो टिबी रोग चाहिँ कहिलेकाहीँ झन् चाहिँ पिछाडापनको देशको पिछाडापन भएको मान्छेको भन्छ नि चाहिँ गएर मानवीय सूचकाङ्कमा पहाडी परेको समुदायमा देखिएको रोग भनिन्छ। किनकि त्यो भनेको कोही जात विशेषलाई होइन, जुन मान्छेमा स्वास्थ्य चेतना कम छ, थोरै आफ्नोप्रति ध्यान छैन, त्यस्तो मान्छे जसलाई चाहिँ शिक्षाको कमी छ, त्यस्तो मान्छेलाई यो रोग चाहिँ अलिक थोरै बढी पाइएको देखिएको छ। हुन यो रोग चाहिँ हिमाल पहाड तराई जहाँ पनि हुनसक्छ, यो ठाउँमा बढी हुन्छ भन्ने छैन। तर विकासोन्मुख भन्दा पनि विकसित राष्ट्रहरूमा जुन मानव सूचकाङ्कमा अगाडि पुगेका राष्ट्रहरूमा यो रोग इतिहास भइसक्यो भनेको युरोपियन कन्ट्रीहरूमा, अमेरिकन कन्ट्रीहरूमा यो रोगहरू धेरै कम मात्रामा छ। हामी जस्तो विकासोन्मुख देश जहाँ चाहिँ गएर हामी चाहिँ हरेक कुरामा पछाडि परेका देशहरूमा अहिले पनि विकराल रूपमा यो टिबी रोग देखिएको छ।
हजुर हजुर। ए भनिसकेपछि घरायसी तवरबाट बच्नलाई हामी जुन झुम्म किसिमका बसाइहरू, सरसफाइमा कमीहरू, यस्ता चिजहरू छन् भने त्यसलाई चाहिँ सुधार गर्नु पर्यो भनौँ।
त्यो गर्ने धुलो धुवाँ रहित चुलोमा खाना पकाउँदा पनि घरमा हामी दाउरा बाल्छौँ भने थोरै पनि धुवाँ बाहिर जाने किसिमको चाहिँ गर्ने, धुलो धुवाँ छ भने मास्कको युज गर्ने हामीले त्यो गर्ने, जसले कि नि त्यही आगोबाट बाल्ने पनि धुवाँ बाहिर निक्लियोस्, भित्र कोठामा धुवाँ नहोस्, त्यस्तो चुल्हा चाहिँ थोरै खर्चमा बनाउन सकिन्छ, त्यो गर्ने सकिन्छ भने हामी चाहिँ गएर आफूलाई कसरी हुन्छ डस्ट धुवाँबाट बचाउने किसिमको गर्ने।
आधुनिक चुल्हाहरू बनाउने होइन। अहो ओहो ओहो
र यदि कोही रोगी व्यक्ति हुनुहुन्छ भने उहाँसँग पनि हामी चाहिँ उहाँको डाइरेक्ट कन्ट्याक्टबाट चाहिँ बस्नलाई मास्कको युज गर्ने, त्यो चाहिँ हामी भिडभाडमा जान्छौँ भने मास्कहरू लगाउने, त्यसरी पनि हामी बच्न सकिन्छ।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। हुन त सरले अघि पनि अलिकति कोट्याइसक्नु भएको छ, त्यही पनि म सरलाई फेरि निवेदन गर्न चाहेँ, यो क्षयरोग कुनै वर्ग विशेष जातिलाई र कुनै क्षेत्रलाई छुने गरेर देखा पर्ने हो कि हामी सबैलाई यसले आक्रमण गर्न सक्छ अथवा यसको जोखिम रिक्सी पर्सनमा हामी सबै छौँ, यसबारेमा पनि अलिकति छलफल गरौँ न सर।
धन्यवाद भोजा सर, एकदम राम्रो प्रश्न सोध्नुभयो। हजुरलाई एउटा मैले कुरा भनौँ, वास्तवमा भन्यो भने अलि आत्ति नै पर्ने जो एउटा तथ्याङ्क तपाईँलाई मैले भन्छु।
हजुर हजुर।
जस्तो के भनिएको छ भन्दाखेरि हामी नेपालमा हामी सम्पूर्ण जनसङ्ख्याको 45% जनसङ्ख्या टिबीको जोखिममा छौँ भनिएको छ। भनेको लगभग लगभग आधा जनसङ्ख्या भनेको हाम्रो मोटामोटी 3 करोड भनिन्छ भन्दाखेरि त्यसको भनेको 1.5 करोड मान्छे हामी टिबीको रिस्कमा छौँ।
हो त, हो हो,
र टिबी कसो हुन्छ भन्दा टिबी बेला हामी विशेष ल्याटिन टिबी पनि भन्छौँ, प्यासिभ टिबी भन्छौँ। कसो टिबी कीटाणु पनि शरीरमा भएर पनि कोही बेला लक्षण सिम्टम देखिरहेको हुँदैन। जतिखेर तपाईँको शरीरको इम्युनिटी पावर कम भइरहेको हुन्छ ठ्याक्क त्यही बेला तपाईँलाई टिबीले एट्याक गर्छ। त्यस कारणले हामी चाहिँ यो अब यो जातलाई यो समुदायलाई भन्दा पनि जुन कार्य जुन किसिमले थोरै आफ्नो आनी बानी स्मोकिङ गर्ने ग्रुपहरूलाई, धुलो धुवामा बढी काम गर्ने मान्छेहरूलाई, जो टिबीसँग प्रत्यक्ष औषधिमा टिबीका बिरामीसँग जो कन्ट्याक्टमा आउने मान्छेहरू ती चाहिँ रिस्कमा पर्छन्। तर सबै जनता यसको रोगको रिस्कमा छ।
हजुर हजुर।
कोही चाहिँ जाति विशेषको रोग चाहिँ जसरी तपाईँको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ अब चौधरी सबैमा लाग्ने रोग, यसमा लाग्ने रोग भन्ने त्यो चाहिँ हुँदैन। यसमा यो जसलाई पनि हुन सक्ने रोग हो, यो
भनेपछि हामी सम्भाव्य चाहिँ जो पनि हो।
जो पनि हुनसक्छ। थोरै शरीरको इम्युनिटी पावर थोरै हृष्टपुष्ट मान्छेलाई यो समस्या कम देखिन्छ।
ओहो,
त्यही मान्छे वृद्ध भएपछि त्यही मान्छेलाई अर्को केही रोग लाग्यो, त्यही मान्छेलाई HIV AIDS केही देखियो भने यो टिबी रोगले तुरन्तै एट्याक गर्न सक्छ,
भनेपछि शरीरमा इम्युनिटी पावर कमजोर हुँदा यसको आक्रमण शक्ति बढ्छ।
बढ्छ। यसरी बुझ्नुपर्छ हामी।
धन्यवाद सर। अब यो नेपालमा अहिले आएर हेर्ने हो भने अघि जुन हजुरले झन्डै हाम्रो जनसङ्ख्याको 45% भन्नुभएको छ, क्षयरोगहरूको अवस्था फेरि कस्तो छ होइन?
45%।
त्यति पर्सेन्टमा देखि गर्दा नेपालमा क्षयरोगीहरूको अवस्था कस्तो छ है, यसको उपचार पद्धति फेरि के छ र सफलताको दर चाहिँ कस्तो रहेको छ, अलिकति यसबारेमा पनि जानकारी पाउनु।
जसरी यो जस्तो कि एउटा चाहिँ मैले केही समय अगाडि भएको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 17 देखि 18 हजार मृत्यु चाहिँ टिबीकै कारणले मात्रै पनि नेपालमा भइरहेको छ अहिले। त्यो सरकारी तथ्याङ्क मात्रै हो, जुन तथ्याङ्कभन्दा बाहिर रहेको जनसङ्ख्याको त्यहाँ हिसाबै छैन यहाँ।
हजुर हजुर।
जुन सरकारी तथ्याङ्कमा भएको जनसङ्ख्या पनि 17 देखि 18 हजार जनसङ्ख्या नेपालमा अहिले पनि टिबीको कारणले मृत्यु भइरहेको छ नेपालमा। त्यो हेर्नु छ भने टिबी नेपालमा व्यापकै छ, मान्छेमा छ र मात्रै हो, त्यसभन्दा नभएको पनि त्यसको त यहाँ रेकर्डै छैन।
यो एउटा औपचारिक रिपोर्टिङ भएको चिज मात्रै हो, कति त रिपोर्टिङ नभएको पनि हुनसक्छ फेरि।
भनेको यसको मतलब यो 25,000 हुनसक्छ जनसङ्ख्या जो टिबी कारणले मात्रै मरिरहेको छन्। र यो देखेर चाहिँ हामीहरू चाहिँ खुसी, हामीलाई चाहिँ नेपाल सरकारले यो पहिले चाहिँ नेपालमा चाहिँ अब यो टिबी चाहिँ यो जनस्वास्थ्यको ठुलो समस्या हो भनेर नेपाल क्षयरोग निवारण सङ्घ अथवा सेन्टरै खोलेर चाहिँ यो छुट्टै किसिमको एउटा संस्था मार्फत यो चाहिँ नेपालमै सरकारी तौरबाटै चाहिँ यो टिबी रोगलाई निर्मूलन पार्नुपर्छ भनेर अलि पहिलेदेखि नै नेपालमा चाहिँ टिबीको औषधि गर्ने छुट्टै स्वास्थ्य मन्त्रालय अन्तर्गतै रहेको क्षयरोग निवारण सेन्टर एउटा चाहिँ काठमाडौँमा हेड अफिस रहेर यो काम गरिरहेको संस्था चाहिँ छ जो अन्तर्गत। र अहिले हेर्नुहुन्छ भने टिबी चाहिँ पहिला पहिला टिबीको औषधि के दिन्थ्यो, औषधि लेखिन्थ्यो, डाक्टर साहबहरूले लेख्नुहुन्थ्यो, त्यसपछि औषधि दिइन्थ्यो, मान्छेलाई औषधि लान्थे। थोरै टिबीको औषधि लामो समय खानुपर्छ, हामीले 4 दिन 5 दिन 7 दिन खाएर सन्चो हुने, अरू जस्तो बिमारी टिबी होइन। टिबीको औषधि भनेको पहिला पहिला 1 सालसम्म 12 महिना 18 महिनासम्म पनि खानुपर्ने हुन्थ्यो। त्यो अवस्थामा मान्छे औषधि लान्थे, 2 महिना खान्थे, सन्चो हुन्थ्यो, औषधि छोडिदिन्थे, त्यहाँ त्यो टिबी बल्झिन्थ्यो। त्यसलाई हामीले बल्झेकोलाई हामीले चाहिँ MDR भन्छौँ मेडिकल टर्ममा, भनेको त्यो रोग त्यो औषधि रेसिस्टेन्ट हुने टिबी, त्यो टिबी एकदमै खतरनाक हुन्छ। त्यो टिबी भयो भने त्यो टिबी भएको मान्छेलाई अर्कोलाई सर्यो भने त्यसलाई उपचार गर्न बहुत गाह्रो हुन्छ, उसलाई 1 सालसम्म होस्टेलमा राखेर त्यहीँ ट्रिटमेन्ट गर्नुपर्ने झन् समस्या हुन्छ। त्यस कारणले यो बिचमा थोरै के भयो भन्दा औषधि दिने, त्यसपछि मान्छे थोरै केही दिन खाने, अलि विशेष भएपछि छोड्ने, त्यस्तो भइसकेपछि यो धेरै चाहिँ पछि गएर के भन्दा यसरी औषधिको चाहिँ गएर बिमारी सन्चो गर्न हामीले सकिन्न, यो रोग निर्मूलन गर्न सकिन्न भनेर सरकारले चाहिँ एउटा नीति ल्यायो। जुन नीति अनुसार के भने हामी डाइरेक्ट चाहिँ हामी प्रत्यक्ष निगरानीमा औषधि खुवाउने भन्छौँ। यो डाइरेक्ट हामी स्वास्थ्यकर्मी हामी पहिला चाहिँ सब हेल्प हुन्थ्यो, अब हेल्थ पोस्ट छन्, त्यो लेभलमा चाहिँ हामी हुन्छौँ। त्यहीँ बिरामीलाई बोलाएर दिनौँ त्यहीँ कापीमा हाम्रो अगाडि मेरो सामने हाम्रो सामने हामीले औषधि चाहिँ बिरामीलाई सामने औषधि खुवाउने, त्यो एकदमै प्रभावकारी देखियो। अहिले त्यसै अन्तर्गत नेपालमा चाहिँ निःशुल्क रूपमा हरेक स्वास्थ्य संस्थामा लगायत नेपाल सरकारका अरू कुनै सरकारी हस्पिटलमा, प्राइभेट मेडिकल कलेजहरूमा पनि छ, जहाँ जहाँ त्यो ठाउँमा चाहिँ अहिले चाहिँ निःशुल्क रूपमा पुरै अवधिभरिको औषधि खान पाइन्छ। यसको लागि केही खर्च लाग्दैन, तपाईँको जाँच पनि निःशुल्क हुन्छ। यसमा बिरामी छ भने उसले 1 रुपियाँ पनि खर्च गर्नु पर्दैन। स्वास्थ्य संस्थामा चाहिँ पुग्नु पर्यो ऊ, त्यसपछि इभन उसलाई डाइट खान सकोस् पनि सरकारले चाहिँ व्यवस्था गरेको छ। यो अवस्थासम्म पऱ्यो भने यदि रोगी नै हो भने भइरहेको छ भने त्यसलाई कसरी गर्ने त्यो सम्बन्धको व्यवस्था भइरहेको छ। यसमा धेरै संस्थाहरूले पनि सहयोग गर्नुभएको छ। यसको लागि हामी सम्झिनै पर्छ। म कपिलवस्तु जिल्लामा छु। यो जिल्लामा एउटा किड्स भन्ने संस्था छ जसले चाहिँ टिबीको लागि धेरै काम गर्छ, यो गरिरहेको छ। र चाहिँ लगायत अरू धेरै गैर सरकारी संस्था, सरकारी संस्थाहरूले पनि टिबी रोगलाई बारेमा काम गर्नुभएको छ। उहाँहरूको सहयोगबाट चाहिँ अहिले एकदमै हामीले चाहिँ उपचार चाहिँ प्रभावकारी भएका छौँ। बरु पत्ता लगाउन चाहिँ अझै पनि रोगी चाहिँ गाउँमा छन्, त्यो चाहिँ पत्ता लगाउने क्रम पनि अहिले हामी बृहत अभियान गरिरहेका छौँ। केही समय अगाडि मेरै पालिकामा चाहिँ हामीहरूले हाम्रो पालिकामा हामीले गऱ्यौँ, यसको बारेमा गऱ्यौँ। लगायत देशभरि नै यो खोज पडताल गर्ने र कसरी टिबीलाई चाहिँ गएर चाहिँ छिटोभन्दा छिटो निर्मूल गर्ने हो, टिबी मुक्त अभियान नेपाल बनाउने हो भन्ने कुरामा सबैजना स्वास्थ्य कर्मीहरू लागेका छौँ सर।
ए भनिसकेपछि हजुरले भने जस्तै अहिले पछि जुन स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा टिबीको औषधि खुवाउने जुन पद्धति हो त्यसलाई हामी डट्स भनेर जुन होइन direct observative treatment short course भनेर प्रत्यक्ष तपाईँहरू जस्तो स्वास्थ्यकर्मीको निगरानी हुनु पर्यो, बिरामी संस्थासम्म आउनु पर्यो अनि स्वास्थ्यकर्मीले देखिने गरेर उसले औषधि खानु पर्यो।
हजुर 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 हजुर, डट्स हुन्छ, short course. हजुर हजुर, त्यो आउनु पऱ्यो, खानु पऱ्यो हो।
यो गरेर निरन्तरता दियो भने न त त्यो व्यक्तिलाई जचाएको पैसा लाग्छ, न औषधि खाएको पैसा लाग्छ, अझ उस्तै पऱ्यो भने त्यो व्यक्तिलाई पोषणको सम्म व्यवस्था गरेको कुनै पालिकाहरूमा छ भन्नुभएको छ सरले।
त्यो केही लाग्दैन सर। त्यो यदि त्यसको त्यो चाहिँ त्यो भयो भने बिरामीलाई चाहिँ यदि साह्रै आर्थिक कमजोर छ भने उसलाई चाहिँ आवश्यक छ भने त्यो अवस्थामा चाहिँ पोषण दिएर पनि उसलाई निको गर्ने त्यस किसिमको चाहिँ गरेर व्यवस्था अहिले नेपाल सरकारले गरेको छ र यो एकदम प्रभावकारी भएको छ। र पछिल्लो अवस्थामा टिबी रोग पत्ता लगाएका चाहिँ निको चाहिँ भएका छन्। अब पत्ता लगाउन नसक्नु कति छुटेका चाहिँ हुन सक्छन्, तर चाहिँ जुन टिबी रोगी पत्ता लागेको छ त्यसलाई चाहिँ औषधि पुरा गर्ने लगभग हामी लगभग 100% नै भन्न सक्छौँ सक्सेस छौँ यसमा भन्न सक्छौँ।
नियमित औषधि खायो र सम्पर्कमा आयो र बिरामीले आफू चाहिँ सचेत भएर औषधि खाइदियो भने यो 100% चाहिँ निको हुने रोग हो।
लगभग 100 नभनौँ, जस एकदम प्रभावकारी चाहिँ औषधि नेपालमा छ, आइरहेको छ र हामीले खुवाइरहेको निको पनि भइरहेको छ।
धन्यवाद सर, धन्यवाद। दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा हुन त तपाईँ हामीले पहिलेदेखि सुन्दै आएको कुरा हो टिबीको बारेमा है। समुदायमा धेरै तपाईँहरूकै हाम्रै छरछिमेकमा भने टिबीको औषधि नियमित स्वास्थ्य संस्थाबाट औषधि खाएर बिरामीहरू निको भएका रेकर्डहरू पनि छन्। तर अहिले पछिल्लो पिरियडमा अब सरकारले क्षयरोगमुक्त नेपाल बनाउनुपर्छ भनेर एउटा अठोट लिएको छ है। यो अठोटलाई कमसेकम हाम्रो यो प्रोग्रामले पनि एउटा टेवा दियोस्। क्षयरोगमुक्त नेपाल अभियान गर्नलाई सम्पूर्ण स्वास्थ्यकर्मीहरू, सम्पूर्ण सरकारवालाहरूले आफ्नो ठाउँबाट टेवा जसरी दिनु आवश्यक छ, त्यसै गरेर मिडियाको तर्फबाट र हामी आफूसँग भएको ज्ञान र विज्ञताको कुरालाई पनि समेटेर यो अभियानमा हाम्रो पनि एउटा हैसियमा हैसियत थपियोस् भनेर पनि हामी यो कार्यक्रमलाई जोड्न खोजेका हौँ। यसलाई त्यसरी बुझेर पनि यो कार्यक्रम हजुरहरूले ल्याइदिनु हुनेछ र आजको अतिथिले भनेका कुराहरूमा कहीँ कतै अझै पनि समुदायमा त्यस्ता लुकेका कुराहरू छन्। रेगुलर खोकी लागेको छ, रातिमा साँझ पख ज्वरो आउने छ, तर ऊ चाहिँ जचाउन जान मानिरहेको छैन तपाईँको छिमेकी भने तपाईँले खबर गरेर तपाईँको नजिकको स्वास्थ्य संस्थासम्म स्वयंसेविकाहरू हुनुहुन्छ, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, तपाईँ पनि त समुदायको अगुवा व्यक्ति हो, तपाईँले पनि त्यहाँसम्म लान सक्नुभयो भने त्यो पनि तपाईँको जिम्मेवारी हो र त्यो जिम्मेवारीले पनि सरकारले थालेको यो क्षयरोग मुक्त नेपाल अभियान चाहिँ पुरा गर्ने अभियानमा तपाईँको चाहिँ के हुन्छ त एउटा सकारात्मक इट्टा चाहिँ थप्ने काम हुन्छ। यो पनि तपाईँको महत्त्वपूर्ण then हुनेछ। अब हामी सिलसिलेवार तरिकामा छौँ सर है।
हजुर हजुर.
सरकारले ल्याएको यो क्षयरोग मुक्त नेपाल राष्ट्रिय अभियानमा अब अहिले भएका नवीनतम कार्यहरू के के छन् है, यो लक्ष्य पुरा गर्नलाई के के कुराहरू, केही टेक्निकहरू त्यस्ता आएका छन्, अलिकति बताइदिनु न सर।
जस्तो सर अहिले के छ भन्दा जस्तो पहिले भयो नि मैले सुरु राखेँ, जस्तो बिरामीलाई चाहिँ हामीले सुरुमा अब अहिले चाहिँ बिरामी हामीले खोज पडताल गर्ने, रोकथामको बारेमा जनचेतना फैलाउने, हामी स्कुल हेल्थ प्रोग्राम गर्ने, त्यो गरेर पनि हामी कसरी हुन्छ चाहिँ मान्छेको आनी बानी मैले फेरि थोरै जोड्न चाहेँ, धुम्रपानमा जोड्न चाहेँ।
हजुर हजुर,
पछिल्लो अवस्थामा धुम्रपान गर्ने ट्रेन्डले पनि बचायो के भन्दा पहिला पहिला मान्छे अशिक्षाले खान्थे, अहिले शिक्षित भएर खान लागे, यो गलत हो।
हो
जस्तो विशेष गरेर +2 पढ्ने भाइ नानी बहिनीहरू भाइहरू चाहिँ गएर यो अब ट्रेन्डको लागि फेसनको लागि चाहिँ चुरोट स्मोकिङ गर्ने, त हुक्का खाने, के के खाने भन्छन्। यो सुरुमा यो रमाइलोको लागि युज हुन्छ, पछि त्यो गएर आदत बन्न जान्छ।
हो
त्यसले पनि चाहिँ गएर क्षयरोगहरूको सङ्ख्या बढिरहेको छ। यो चाहिँ यो हुनु हुँदैन भनेर हामी चाहिँ गएर स्कुल कलेजमा चाहिँ कहिलेकाहीँ क्लास हामी पनि, म स्वयं पनि गएको छु जाने।
हो
त्यसपछि गएर मान्छेलाई चाहिँ गएर क्षयरोगी चाहिँ कोही छ भने क्षयरोगी चाहिँ गएर चाहिँ बिरामीलाई ल्याउने, त्यसपछि त्यो क्षयरोगी भएको घरमा जसको घरमा ब्याक्टेरिया कन्फर्म ब्याक्टेरिया भएको छ भने त्यो घरको सबै मान्छेको फेरि चेक गर्ने, कन्ट्र्याक्ट ट्रेसिङ भन्छौँ हामीले। जो मान्छे उसँग कन्ट्याक्टमा भइरहेको हुन्छ त्यो घरका मान्छेको सबैको फेरि खकार चेक गर्ने, सबैको खकार पनि कस्तो विशेष किसिमको जेन एक्सपोर्ट भन्ने मेसिन अहिले हामीले पहिला पहिला हामी माइक्रोस्कोपमा हेर्थ्यौँ भने अहिले एकदमै सुरुवाती अवस्थामा पनि थाहा हुन्छ। जुन जेन एक्सपर्ट भन्ने अलिक महँगो प्रविधि हो तर निःशुल्क छ, त्यो जेन एक्सपर्ट भन्ने प्रविधिबाट पनि त्यसको खकार चेक गरेर सुरुवातमा यदि उसले सारी भ्यायो कि मन हजुरलाई टिबी छ भने त हजुर घरमा सर्न सक्छ नि त, त्यो सारी भ्याउनु हो कि भनेर उहाँ सबैजना पुरै फ्यामिलीको त्यो गर्ने। र त्यो घरमा यदि 5 वर्षभन्दा मुनिको बच्चा छ भने उसको सम्भावना सर्ने सम्भावना बढी हुन्छ, त्यसलाई हामीले तुरन्त 3 महिना औषधि खुवाइहाल्ने, त्यसलाई टिबी भन्छ हामीहरूले। त्यो औषधि खुवाएर पनि त्यो बच्चालाई टिबी भविष्यमा नहोस् भनेर उसलाई औषधि खुवाउने यो कार्यक्रम गरिरहेको छ हामीले। त्यसपछि गएर सबैको चाहिँ खकार चाहिँ गएर कलेक्सन गर्ने, त्यो खकारलाई लगेर जाँच गर्ने, त्यसपछि गएर त्यसमा टिबी देखिहाल्यो भने उहाँलाई तुरुन्तै हामी आफै म स्वयं चाहिँ मैले मेरो संस्थामा मैले टिबीको कार्यक्रम हेर्छु, म भिजिट गर्छु, महिनामा महिनामा एकपल्ट लगभग पुगेको हुन्छ म बिरामी घरमा। हामी बिरामी 2 महिनामा फेरि उसलाई बोलाउँछौँ, खकार चेक गर्छौँ, त्यसपछि 5 महिनामा गर्छौँ र अन्त्यमा गर्छौँ। त्यसरी कम्प्लिट रूपमा यो बिरामी निको हुनैपर्छ। एक दिन औषधि खान आयो त्यसलाई फोन गर्छौँ, फोन गरेर पनि तपाईँ किन आउनु भएन, आउन नसक्ने हो भने घर आउँछु छोड्न जान्छौँ। त्यसरी पनि यो किनकि उसलाई सन्चो गर्नु भनेको म पनि बस्नु हो कि त्यही समुदायमा म पनि काम गरिरहेको छु। त्यो बिरामीलाई टिबी सन्चो गरिएन भने एमडिआरमा गयो भने त्यसले मलाई पनि सार्छ, त्यसमा सबै हामी पर्न सकिन्छ। त्यस कारणले यो आज यो मिडियामा जसले हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ उहाँहरूले पनि यो टिबी रोग भएको कोही शङ्का लाग्यो भने उसलाई तपाईँहरूले लैजानु संस्थामा, हेल्थ पोस्ट लैजानुहोस्, हस्पिटल लैजानुहोस्, जहाँ पुऱ्याउनु भयो, यो सेरोफेरोमा धेरै हस्पिटल हुनुहुन्छ, त्यहाँ लगेर चाहिँ यसको उपचार गर्न तपाईँले पनि सहयोग गर्नुपर्छ। किनकि तपाईँ पनि बस्नुहुन्छ कि त हावा त जसले पनि लिने हो, बिरामीले फालेको हावा भनेको त हावा त एउटै कुरा हो, त्यही हावा हामीलाई छौँ, सासबाट सर्ने बिमारी हो। त्यस कारणले यसमा के छ भन्दा यो जसको जुन तहबाट जहाँबाट छौँ त्यहाँबाट सहयोग गरौँ, जसले गर्दा नेपाल सरकारको जुन लक्ष्य छ त्यो पुरा हुनलाई सहयोग हुन्छ सर।
धन्यवाद सर। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ सर। यो यति महत्त्वपूर्ण नवीनतम कार्यहरूका कुरा गर्नुभयो है, यो क्षयरोग मुक्त नेपाल अभियानको यो लक्ष्य पुरा गर्नलाई भने यति महत्त्वपूर्ण कुराहरू गर्दै गर्दा फेरि हरेक कुराका पछाडि चुनौती पनि हुन्छ कि सर है।
हजुर हजुर सर, हजुर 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 हजुर।
अनि यो क्षयरोग मुक्त नेपाल बनाउनको लागि फेरि चुनौती चाहिँ कस्ता खालका देख्नुहुन्छ र यो चुनौतीलाई सामना गर्न आवश्यक जिम्मेवारी चाहिँ कसको ठान्नुहुन्छ सर?
सर यसमा चाहिँ के छ भन्दा यसमा जिम्मेवारी अब मेन त हामी अब स्वास्थ्यकर्मी सबै भनौँ, यसमा जुन तहमा हामी छौँ त्यो भनौँ। अरू चाहिँ यसमा तल्लो तल्लो हाम्रो स्वास्थ्यको सबभन्दा तल्लो इकाइ हाम्रो स्वयंसेविका दिदीहरू हुनुहुन्छ, उहाँहरूले पनि चाहिँ बिरामीहरू आफ्नो उहाँको नजिकमा हामी जस्तो हजुर जस्तो मिडियाकर्मी जस्तो यो अब चाहिँ गएर यो मिडियाहरूले पनि यो सन्देश दिइरहनु भएको छ, टाइम टाइममा गर्नुभएको छ। र जसले जहाँबाट छ यो शङ्का लाग्यो भने के छ र, खर्च हुँदैन, एकपल्ट खकार चेक गरेर के बिग्रियो र, त्यो गराउँ न, त्यो छ भने औषधि तुरन्तै खाउँ, औषधि निःशुल्क छ। र त्यसरी यसको लागि यो टिबी रोग निको गऱ्यौँ भने जसरी मैले भने युरोपियन कन्ट्रीमा अमेरिकन कन्ट्रीमा यो इतिहास बन्यो, त्यहाँको बच्चाहरूलाई चाहिँ गएर त्यो यो टिबी रोग भने कुनै थियो इतिहास जस्तो भयो, एकदमै रेयर छ भने हामीले पनि त यो कोसिस गरेर हाम्रो जेनेरेसन गऱ्यो, हाम्रो छोरा नातिको पालामा यो रोग रहँदैन नै संसार, यो रहँदै रहँदैन। त्यसपछि यसको यो तपाईँको खर्च गर्नु पर्दैन। अहिले नेपाल सरकारले बिसिजी भ्याक्सिनमा कति खर्च गर्नु परिरहेछ। अर्को कुरा हामीले मैले छुट्याएँ क्या, सरी, हामीले खोप लगाइरहेको छौँ बच्चाहरूलाई, बिसिजी भन्ने जुन खोप लाउँछौँ सुरुमा लाउँछौँ, त्यो बिसिजी भन्ने सुई भनेको यो टिबी रोग नहोस् भनेर लगाएको, जुन हामीले एक महिनाभित्रमा लगाउँछौँ जन्म बित्तिकै त्यो लगाइरहेछ, अहिले पनि लगाइरहेछ, त्यो भइरहेछ लामो समयदेखि। त्यसले पनि टिबी रोगलाई धेरै सहयोग गरेको छ। र यो एकदमै कोही कोही समुदायमा अहिले पनि मलाई एकदम याद छ, म यो जिल्लाको तल्लो बेल्टमा काम गरेको मान्छे हो, कपिलवस्तु जिल्लामा, त्यहाँको चाहिँ मुस्लिम समुदायको बच्चाहरूले खोपै लाउन मान्थेनन्। म ठाउँ ठाउँ लिएर भने मैले त्यति बेला हामी घर घरमा गएर पुलिसले ल्याएर पनि सुई नलाए पनि कारबाही हुन्छ भनेर पनि हामीले एकपल्ट म लबनीतमा काम गर्दाखेरि मैले पुलिससँग नै भनेको छु, तपाईँले भनिदिनुहोस् बच्चाले सुई लाएन, त्यसपछि पनि हामीले सुई लगाएको छौँ।
त्यति बेला।
त्यसरी पनि यो रोगलाई त्यसरी निको गर्नुपर्छ भनेर हामी लागेको हो। र जहाँसम्म त्यसको चाहिँ प्रभावकारी बन्दै गएको छ, एकैचोटि सबै कुरा चाहिँ अब हुन गाह्रो हुन्छ। मेन चाहिँ मैले के भन्छु भन्दाखेरि हामीले आफ्नो आफ्नो व्यक्तिगत आनीबानी, चालचलन, त्यसपछि गएर हाम्रो खानपान, विशेष गरेर धुलो धुवाँ, स्मोकिङ गर्ने, त्योबाट टाढा बचौँ। त्यो बच्यो भने पनि यो रोगबाट बच्न धेरै हामीलाई सकिन्छ। जो चुनौती हामीलाई त्यही हो, हामीलाई चुनौती किन पछिल्लो अवस्थामा भयो नि, पहिला पहिला मान्छे चेतना नभएर खाए, अहिलेका फेसनले खान लाए, जुन पछि गएर लत बन्छ, त्यसले गर्दा के नि स्मोकिङ नै छातीको फोक्सोको मेन टिबीको प्रमुख कारण त स्मोकिङ नै मानिएको छ, स्मोकिङ नै हो। त्यो बच्न सकियो भने धेरै बचिन्छ। र अरू धेरै संस्थाहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। नेपालमा चाहिँ भने मैले ऐ राखेँ, गैर सरकारी संस्थाहरूले पनि टिबीको लागि सहयोग गर्नुभएको छ। अहिले तपाईँले हामीलाई पनि सहयोग गर्नुभएको छ, खकार जम्मा गरिदिनुहोस्, लगेर चेक गरिदिनुहुन्छ, रिपोर्ट ल्याएर दिनुहुन्छ, तपाईँलाई औषधि गर्नु उहाँले पनि बिरामीलाई फलो गर्नुभएको छ। यसरी चाहिँ सबैजना लागेको छौँ। चुनौती त छँदैछ, तर चुनौती हुँदाहुँदै पनि हामीले चुनौतीमा लिएर पनि यो रोगलाई हामीले चाहिँ निर्मूल गर्नुपर्छ भनेर चाहिँ हामी लागेका छौँ। लाग्छ हामी हाम्रै पालामा चाहिँ हामीले यो रोगलाई निमित्त नपारे पनि धेरै कन्ट्रोलमा चाहिँ ल्याउँछौँ। यो चाहिँ मलाई
धन्यवाद सर। यो नेपाल सरकारले लिएको यो लक्ष्य होइन, क्षयरोगमुक्त नेपाल अभियान र तपाईँहरू हामी सबै चाहिँ मिडियाकर्मी, स्वास्थ्यकर्मी र सम्पूर्ण अगुवाहरू चाहिँ लाग्यौँ भने है, सम्पूर्ण सरोकारवालाहरू जो जहाँ छौँ त्यहीँबाट लाग्ने कुराहरू होइन, तीन तहका सरकारका कुरा छन्, त्यहाँ अगुवाई गर्ने व्यक्तिहरू हुनुहुन्छ, विभिन्न क्लबहरू हुनुहुन्छ, विभिन्न स्वयंसेविकाहरू हुनुहुन्छ होइन, अनि टिचरहरू हुनुहुन्छ, अनि समुदायमा आफूलाई अग्रज र नेतागणहरू हुनुहुन्छ होइन।
हजुर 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 एकदम हजुर हजुर हजुर
यी सम्पूर्ण व्यक्तिहरू जो जहाँ छ, जसको चाहिँ जे भूमिका हो त्यसले आफ्नो भूमिका निभायो भने सरकारले ल्याएको यो अभियान पाक्कै चाहिँ सफल हुनेछ।
हजुर छ त्यसले छौ भूमिका हो
र यो अभियान चाहिँ सफल गराउनु फेरि तपाईँ हामी सबैको के हो त, कर्तव्य र जिम्मेवारी पनि हो।
पक्कै पुरा हुनेछ, कर्तव्य हो, जिम्मेवारी हो।
अब हामी अन्त्यतिर छौँ सर। अन्त्यमा आजको विषयवस्तुमा हाम्रा दर्शकहरूलाई भन्नै पर्ने केही कुरा छुट्यो कि बताउँदै सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के भन्न चाहनुहुन्छ?
होइन होइन, म फेरि भन्छु, जस्तो कि नि टिभीमा धेरै कार्यक्रमहरू आउँछन्, अब विशेष गरी टिभी नाचगान हेर्ने भन्ने अथवा रमाइलो गर्ने मात्रै भन्दा पनि जुन सामुदायिक आवाज बुद्ध आवाज जुन टिभीले चाहिँ यस्तो किसिमको जुन कार्यक्रम ल्याएको छ स्वास्थ्य सम्बन्धी निरन्तर लामो समयदेखि, म यसको सुरुवातदेखि नै यसको म दर्शक पनि हुँ, म हेर्छु, एकदमै राम्रो लाग्यो। किनकि यसले टिभी भनेको सामुदायिक टिभी भनेको त्यसले समाजमा भइरहेका कुरालाई विशेष गरेर स्वास्थ्यलाई यस्तै फोकसिङ गरेर कन्टिन्यू लामो समय समय कार्यक्रम चलाउने भोजराज सरलाई धन्यवाद छ, यो यहाँको चाहिँ टिमलाई धन्यवाद छ, किनकि यसले आज मलाई पनि यसरी बोल्ने मौका दिनुभएको छ, यो पनि धन्यवाद दिन चाहन्छु। मैले एकदमै राम्रो गर्नुभएको छ, यो कार्यक्रम कन्टिन्यू जाओस्, यसमा नयाँ नयाँ विषय सम्बन्धी जानकार विज्ञहरू मान्छे बोलाएर जानकारी दिनुहोस्, त्यो हामीले हेरेर हामीले पनि केही नलेज लिन पाऊँ। आफैमा चाहिँ एकदमै एकदमै राम्रो कार्यक्रम छ यो। यसको लागि चाहिँ सामुदायिक टिभी बुद्ध आवाजलाई म एकदम आवाज टिभी लगायत एफएमलाई म एकदम शुभकामना दिन चाहन्छु। अब फेरि पनि मैले भने यो हामी दसैँको विशेष दिनमा छौँ, मैले चाहिँ व्यक्तिगत तर्फबाट यो टिभीको सम्पूर्ण परिवारलाई, भोजराज सर स्वयंलाई, उहाँको परिवारलाई, हाम्रो सम्पूर्ण सुन्ने देशवासीलाई, हामीलाई हेरिरहनुभएका सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो गाउँ ओमसतिया गाउँको तर्फबाट मैले चाहिँ दसैँको हार्दिक शुभकामना दिन चाहन्छु।
धन्यवाद सर, अत्यन्तै व्यस्तताका बावजुद पनि आइदिनु भयो हाम्रो निमन्त्रणा स्वीकार गरेर। अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु र आज विशेष दिनको दिन तपाईँ आएर आधी घन्टा कमसेकम पर्दाको माध्यमबाट भए पनि हाम्रो दर्शकहरूलाई सुसूचित गरिदिनु भयो।
हजुर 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 सर,
यो महत्त्वपूर्ण दिनमा यसरी आइदिएर आफ्नो ज्ञान बाँडिदिनु भएकोमा मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरको अत्यन्तै उज्जवल भविष्यको कामना गर्दै धन्यवाद दिन चाहन्छु। र तपाईँ कार्यरत तपाईँको चाहिँ पालिका, तपाईँको सम्पूर्ण परिवारलाई यो विजयादशमी 2081 को चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा गर्छु सर। नमस्ते।
हस् हस्, धन्यवाद सर, धन्यवाद सर। हजुरले।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराएर र सम्पूर्ण चाहिँ देशवासीलाई, आम दर्शकहरूलाई आफ्नो तर्फबाट, आफ्नो गाउँपालिकाको तर्फबाट दसैँको शुभकामना बाँडेर आजको अतिथि बिदा भइसक्नु भएको छ। र हजुरहरू सबैलाई अब हामी आफ्नो घरतिर आफ्नो मेलामा लागेर अब टिका लाउने विजयादशमीको नवदुर्गा भवानीको चाहिँ प्रसाद ग्रहण गर्ने बेला अब केही समयपछि हुन्छ। सबैले शुभ साइतमा टिका ग्रहण गरौँ। दसैँलाई दशा होइन, अत्यन्तै हर्ष र उल्लासका साथ मनाउँ। घाँटी हेरेर हाड निलाउँ, छिमेकीले गरे जस्तो गर्नु पर्दैन। भगवानको प्रसाद, दुर्गा भवानीको प्रसाद सहज र स्वीकार गरेर लगाइयो भने लाउने जमरा र टिका हो है। मासु नै खाएर दसैँ मनाउनु पर्छ भन्ने छैन। यसभन्दा अघिल्लो एपिसोडमा हामीले दसैँमा हामी धेरै माछा मासुहरू खाने, खर्च गर्ने बानीको कारणले पनि म डाइटिसियनलाई लिएर यही समयलाई मध्यनजर राखेर पनि मैले उहाँ जस्तो व्यक्ति कता कहाँ हुनुहुन्छ भनेर खोजेर ल्याएर कस्तो खाना खानुपर्छ, डाइट के हो, कति खानुपर्छ, के खाँदा के हुन्छ भन्ने कुराको जानकारी गराएको थिएँ। अघिल्लो एपिसोडमा हेरिसक्नु भएको छ। र सम्पूर्ण दर्शकहरूलाई यो महत्त्वपूर्ण दिनमा पनि हामीलाई ध्यान दिएर हेरेर र सुनेर बस्नुभएकोमा मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पुनः धन्यवाद दिँदै सबैलाई विजयादशमी हर्ष उल्लासका साथ बिताउनुहोस्। भगवान दुर्गा भवानीको चाहिँ प्रसाद ग्रहण गरेर मान्यजनबाट टीका ग्रहण गर्नुहोस् र सबैको दसैँ सुखमय बनोस् भन्ने शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुत भई ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।